हेलो नमस्ते गाइज, फेरि तपाईहरुसँग उपस्थित भइसकेको छु म रामकाजी वाइबा। मेरो युट्युब च्यानल रामकाजी वाइबाबाट सधैँ चाहिँ तपाईहरुलाई इन्टरटेन दिने जमर्को गरिरहेछौँ। यो इन्टरटेन दिने क्रममा म सधैँ चाहिँ तपाईहरुलाई यस्तै भिडियो र मुभी ट्रेलर टिजरहरूको रियाक्सन गरेर चाहिँ आज पनि म एउटा नयाँ गीत आएको छ, भर्खरै आज 4-5 घण्टा मात्र भएको छ। मैले अहिले भिडियो रेकर्ड गर्दै गर्दा 4-5 घण्टाको अवधिमा राम्रो भ्युज गएको एउटा मुभी छ। मुभी भनेपछि चाहिँ ब्रान्डै भनौँ न, एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा ब्रान्ड बनेको छ छक्का पन्जा। छक्का पन्जा टिम भनेपछि तपाईँहरूले मैले भनिरहनु परेन, यो छक्का पन्जा टिमको नामैले काफी छँदैछ गाइज। यही छक्का पन्जा 5 को एउटा नयाँ गीत आएको छ, जुन नयाँ गीतको म रियाक्सन भिडियो बनाउन गइरहेको छु गाइज। छक्का पन्जा यो गीतमा हुनुहुन्छ, अब तपाईँले छक्का पन्जा ग्रुपको सबै व्यक्तिहरूको आर्टिस्टहरूको मैले नाम लिइरहनु पर्ने अवस्था छैन जस्तो लाग्छ। दीपक राजगिरी, दिपाश्री निरौला, माग्ने बुढा, यी विशेष तीनजना चाहिँ यो छक्का पन्जा सिरिजको एकदम विशेष व्यक्तिहरू हुनुहुन्छ। यसमा वर्षा शिवाकोटी पनि हुनुहुन्छ यो फिल्ममा। यो छक्का पन्जा 5 मा चाहिँ वर्षा शिवाकोटीले को बेजोड प्रस्तुति देखेको छ गाइज। त्यही भएर साथीहरू, म आज चाहिँ म तपाईँहरूलाई यही फिल्मको गीतको नयाँ गीत छ, जुन गीत चाहिँ एकदम इन्टरटेन लागेको छ, त्यही भएर म आज तपाईँहरूसँग यही गीतको म रियाक्सन बनाउन गएको छु। साथीहरू, यो हेरेर तपाईँहरूले पक्कै पनि मन पराउनुहुन्छ भने मलाई पूर्ण विश्वास छ। म यही गीतको अब let's see, हामी यही गीतको रियाक्सन भिडियो गर्नुतिर जाउँ। सरस्वती मुभिजबाट सरस्वती 5 छक्का पन्जा, वाउ। को पुरा
एकछिन।
के हो?
तपाईँ यहाँ एङ्गेजमेन्ट गर्दै हुनुहुन्छ। तपाईँको एङ्गेजमेन्टको यो खबर सुनेर तपाईँको एक्स मुटुमा आक्रमण भएर परमधाम गयो।
एक्स?
कुन चाहिँ एक्स?
कुन चाहिँ एक्स?
बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। ए बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ढाडै सर्की जाओस्, तेरा गैना भएको रूपको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै फड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै फड्की जाओस्।
दिपाश्री निरौलाको एक्स बोयफ्रेन्ड पहिला सिरिजहरू।
कलियुगमा सती झैँ, है राम्री पनि अति नै। है कलियुगमा सती झैँ, है राम्री पनि अति नै। देख्दा सोझी घुसघुसे स्यालै भइछे नि, मलाई फकाउँथे फकाउँदै चम्पक भइछे नि। देख्दा सोझी घुसघुसे स्यालै भइछे नि, मलाई फकाउँथे फकाउँदै चम्पक भइछे नि। तँलाई सम्पत्तिको सर नभएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ढाडै सर्की जाओस्, तेरा कहीँ नभएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै भड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै भड्की जाओस्।
वर्षा शिवकोटीको एन्ट्री। ओ फेरि अर्को एन्ट्री भयो त। दीपकको एन्ट्री। वर्षा शिवकोटी।
ओइ बाबा भनी बोलाउँथे, ओइ कसको यादमा टोलाउँथे, ओइ बाबा भनी बोलाउँथे, ओइ कसको यादमा टोलाउँथे। डेटिङ भनेर भद्रगोल सपिङ गराउँथे, मलाई यो चाहियो त्यो चाहियो भन्दै गराउँथे। डेटिङ भनेर भद्रगोल सपिङ गराउँथे, मलाई यो चाहियो त्यो चाहियो भन्दै गराउँथे। तँलाई दया माया नभएको निष्ठुरीले पाओस्, मलाई धोका दिने तेरो माया गोल खाडी जाओस्, मलाई धोका दिने तेरो माया गोल खाडी जाओस्। बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। ए बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। तँलाई सम्पत्तिको सर नभएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ढाडै सर्की जाओस्, तेरा कहीँ नभएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै भड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै भड्की जाओस्।
ए थर्ड एन्ट्री।
बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तेरो पैसा लैजा मेरो पैसा फिर्ताले।
ओ दिपश्री हो।
बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तेरो पैसा लैजा मेरो पैसा फिर्ताले।
गीतको शब्दहरू त
तँलाई संसारकै कोही केटीले मनै नपराओस्, मलाई अनेक थरी भन्ने मुखमा किरै परी जाओस्, मलाई अनेक थरी भन्ने मुखमा किरै परी जाओस्।
गाइस, के गीत यार, त्यतिकै।
गाली गर्नु सामाजिक अपराध हो। म फेरि मरेँ।
छक्का पन्जा 5 गाइस, असोज 24 गते फुलपातीको दिन रिलिज हुँदैछ छक्का पन्जा 5। यो छक्का पन्जा 5 भनेपछि चाहिँ छक्का पन्जाको सिरिज त तपाईँहरूले भनिरहनै परेन, यो एकदम आफैमा ब्रान्ड भइसकेको मुभी हो। गाइज, कस्तो लाग्यो तपाईँहरूलाई यो मुभीको, छक्का पन्जा मुभीको यो सेकेन्ड गीत हो जुन चाहिँ अहिले रिलिज गरेको 4-5 घन्टाको, मैले यो भिडियो रेकर्ड गर्दै गर्दा 4-5 घन्टाको अवस्थामा छ। गाइज, मलाई त धेरै राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? अब यो छक्का पन्जा 5 को त अब हामीले यसको कुनै एड गरिरहनै पर्दैन, यसको आफ्नै ब्रान्ड छ। अब यो वर्ष यो फिल्म कतिको राम्रो गर्छ, कतिको मन पराउँछ, त्यो त अब दर्शक श्रोताहरूमै भर पर्ने कुरा हो। गाइज, आजले कस्तो लाग्यो तपाईँलाई यो भिडियो, राम्रो नराम्रो कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइज। हस् त बाई साथीहरू, लेट्स अर्को भिडियोमा भेटौँला। आजलाई बाई बाई।